बाबा, भोलि हामी फिल्म हेर्न जाउँ न है।
फिल्म? हुन्छ।
अनि सुन्नु न बाबा, टिकट म काट्छु, हजुरले पपकर्न खुवाउनु पर्छ ल।
पपकर्न? हुन्छ। पपकर्न भने चाहिँ के रहेछ फेरि यो? काका, यो पपकर्न भनेको के हो थाहा छ तिमीलाई?
पप भनेको चाहिँ आधुनिक लोकगीत जस्तै हो। कन भनेको चाहिँ कनेर गाउने, जस्तै म हुँ प्रकृति, मलाई बाँच्न दे। यो चाहिँ पपकन विधा अन्तर्गत पर्छ।
त्यस्तो होइन के काका, खाने पपकर्न भने क्या?
ठिक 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 ठिक, खाने पपकन नेपालमा पाइएला रे यो, कसले भित्र्याउन सक्ला र खोइ? पपकन आइकन गाह्रो छ।
बाबा भन्नुहोस्।
सुन न रश्मिता, भोलि म अलि बिजी हुने भएँ, फिल्म हेर्न नजाउँ जस्तो लाग्यो।
बाबा पनि जसरी मिलाउनु न के, झन् कति बहाना बनाएर मिलाइसके घरमा पनि। अरू कुरा केही पनि थाहा छैन मलाई, जसरी जानुपर्छ फिल्म हेर्नलाई। अनि सुन्नु बाबा, टिकट मैले काट्ने, पपकर्न तपाईँले खुवाउने, बिर्सिनु भएको त छैन नि?
छैन, कहाँ बिर्सिनु, पपकर्न मैले खुवाउने हो। हुन्छ। ए भाइ, तपाईँलाई पपकर्न भनेको के हो थाहा छ?
लौ, पपकर्न भनेको यही हो नि, यी मकै। गरिबले खाँदा मकै, धनीले खाँदा पपकर्न।
ए जयन्ते, कसरी तेरो भैँटोमा घाम लाग्यो आज? काका भोकाएर आउँछ भनेर मकै पो भुटिराखेका छस् त। आफू त अब भोलिदेखि एउटा गतिम्रो काममा लागिने भइया छ। ल ल छिटो भुट। ठिक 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 ठिक, काकालाई मकै मात्रै के खान दिनु भनेर चिया पनि उमाल्न लागिस् होइन त?
खुब पकाउँछ चिया, मकै खान मन लागे आफै भुटेर खाऊ। भोलि मेरो विशेष काम छ, त्यही कामको लागि यो मकै भुटेको।
होइन, तयारी त व्यापकै थालिस् त तैँले। पोइन्टमा आइरन साइरन पनि गर्न थालिस्। म्यानेजरै पड्काउन लागिस् कि के हो?
मैले भनिसके त भोलि मेरो विशेष काम छ भनेर।
ल ल ल, गरिखा।
बाबा।
हजुर।
ल पैसा, दुईटा टिकट काटिहाल्नु त, अनि पपकर्नको जिम्मा चाहिँ तपाईँको नि।
हुन्छ। यी पपकर्न मैले त घरबाटै भुटेर ल्याएको।